23 र 24 गतेको जेनजी आन्दोलन भनेर सुरु गरियो। त्यो जेनजी आन्दोलन 23 गते माइतीघर मण्डलादेखि एभरेस्ट होटलसम्म मात्रै जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनका मुद्दाहरू भ्रष्टाचार विरुद्धका मुद्दा थिए, सुशासन पक्षका मुद्दा थिए, सोसियल मिडियामा हाम्रो पहुँच चाहिन्छ भन्ने मुद्दा थिए। उनीहरूले व्यवस्था परिवर्तन गर्न चाहेका थिएनन्, उनीहरूले अवस्था मात्रै परिवर्तन गर्न चाहेका थिए। त्यही भएर जेनजी आन्दोलनलाई दुईटा आको आधारमा विश्लेषण गर्नुपर्छ। एउटा आलाई हामीले साथ र समर्थन दिएका छौँ, अर्को आलाई हामीले साथ दिएका छैनौँ। एउटा आ भनेको आन्दोलन जसले जेन्युन जेनजीहरूले उठाएका मुद्दाहरू थिए, त्यसलाई सम्बोधन गर्न नेकपा एमाले संसद पुनर्स्थापना गर्ने, पर्याय संविधान संशोधन गर्ने, त्यस पछाडि बन्ने सर्वदलीय सरकारमा जेनजीका प्रतिनिधिहरूलाई समेत सहभागी गराउने र जेनजीका माग सम्बोधन गर्न नयाँ सरकार बनाउन संविधान संशोधन गर्ने तहका एजेन्डाहरू आज हामीले जनताको बिचमा पठाएका छौँ। त्यो आन्दोलनमा शहीद भएका शहीद परिवारलाई उचित क्षतिपूर्ति दिने र उनीहरूलाई शहीद घोषणा गरेर सम्मान दिने, सो आन्दोलनमा घाइते भएका घाइतेहरूलाई निःशुल्क उपचार गराउने र त्यो परिवारलाई उपचार दिने लगायतका एजेन्डाहरूमा हामी सहमत छौँ र वर्तमान सुशीला कार्कीले यो विषयलाई सम्बोधन गरोस्, शहीद परिवार र घाइते परिवार माइती घर मण्डलामा गएर रुनुपर्ने दिनको अन्त्य गरोस् भन्ने म माग राख्न चाहन्छु। अर्को आ भनेको आतङ्कवादी गतिविधि गर्ने आन्दोलनका नामका घुसपट्टियाहरू, विदेशी दलालहरू, लुसिफरहरू, यिनीहरूसँग हामी कहिले सहमत हुन सक्दैनन्। अमेरिकाको ट्विन टावर जलाउने ती आतङ्कवादी भए। ओसामा बिन लादेनलाई त्यो ट्विन टावर जलायो भनेको भरमा उसलाई आक्रमण गरियो र ठिक छ, ठिक छ, छोडिदिनुहोस् साथीहरू, छोडिदिनुहोस्। विरोध लोकतन्त्रमा विरोध गर्न पाइन्छ, केही फरक पर्दैन, शान्त हुनुहोस्। लोकतन्त्रमा विरोध गर्न पाइन्छ, भाइले गर्नुभएको विरोधप्रति हाम्रो कुनै आपत्ति रहेन र हामीले त्यो साथीहरू छोड्नु, साथीले विरोध गर्नुभयो त्यो पाइन्छ, ठुलो कुरा भएन। हामीले जुन ढङ्गले हाम्रो सिंहदरबार जलेको छ, हाम्रो अख्तियार जलेको छ, हाम्रो विभिन्न खालका संरचनाहरू जलेका छन्, सदन जलेको छ, व्यक्तिका घरहरू जलेका छन्, सरकारी उद्योगहरू जलेको, सरकारी भवनहरू, संरचनाहरू, उद्योगहरू जलेका छन्, त्यसको राम्रो छानबिन होस् भन्ने हाम्रो चाहना हो। निर्दोषहरूलाई कारवाही होस् भन्ने हाम्रो चाहना होइन, तर दोषीहरूलाई कारवाही गर्ने कुरामा वर्तमान सरकार लागोस् र कारवाही मात्र होइन, आवश्यकता अनुसार क्षतिपूर्ति पनि दियोस् भन्ने हाम्रो चाहना हो। त्यसो भएको हुनाले यो विषयमा वर्तमान सरकार गम्भीरताका साथ जाओस् भन्ने म माग राख्न चाहन्छु। विद्यार्थी साथीहरू, खेलाडी साथीहरू, आज तपाईँहरू खेलकुदको माध्यमबाट नेपालको मान शान र गौरव बढाउन चाहनुहुन्छ। एउटा खेलाडी साथीले यो रत्नराज्य कलेजबाट जितेर नेपालको झन्डा मात्र उठाउँदैन। म एकचोटि कतार जाँदाको एउटा अनुभव म बताउँछु। नेपालको क्रिकेट टिमले कतारको क्रिकेट टिमले ठ्याक्क हराएको थियो। त्यहाँ मलाई स्वागत गर्न आएका कतारका नेपालीहरूले के भन्नुभयो भने, हामी 4 लाख नेपालीको मान बढ्यो दाइ भन्नुभयो। किन भनेको नेपालले कतारलाई हराए पछाडि जुन ढङ्गले हामीलाई कतारका शेखदेखि लिएर यहाँका राज्यका निकायले सपोर्ट गरे, त्यसले हाम्रो शान बढ्यो। त्यसो भएको हुनाले खेलकुदको माध्यम भनेको संसारभरि हाम्रो देशको मूल्य, मान्यता र गौरवलाई बढाउने एउटा महत्त्वपूर्ण खेल हो। यो आयोजना गरेकोमा म रत्नराज्य सोबिउलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अनेरा सोबिउ नेवी सङ्घ लगायतका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र म अन्त्यमा विद्यार्थी साथीहरू, एउटा मुलुक निर्माणको अभियानमा लागौँ, शैक्षिक क्षेत्रको उन्नति र प्रगतिको अभियानमा लागौँ। मैले देखेँ यही ल कलेजको पूर्व सभापति, यही टियुको सभापतिको उम्मेदवार जो अखिल क्रान्तिकारीसँग आबद्ध हुनुहुन्थ्यो, उहाँ तोडफोड र आगजनीमा गिरफ्तार हुनुभयो भन्ने कुरा सुने। विद्यार्थीहरूलाई आपराधिक गतिविधिमा लगाउने र अराजक गतिविधिमा लगाउने काम कुनै राजनीतिक दलले नगरौँ। हामीले कमजोरी गरेका कारणले आज नेवी सङ्घ र अनेरा सोबिउलाई कलेज र स्कुलमा पढ्न दिएको छैन, के अरे सङ्गठन गर्न दिएको छैन, तर विदेशी विभिन्न निकायका युथ काउन्सिलहरू स्कुल र कलेजमा आइरहेका छन्। यो विडम्बना हो। त्यसो भएको हुनाले म युवा साथीहरूलाई भन्न चाहन्छु, विद्यार्थी साथीहरूलाई भन्न चाहन्छु, आज सूचनाको पोल्युसन फिजाइएको छ, सोसियल मिडिया अन्त कतैबाट ह्यान्डल भएको छ र हाम्रो एउटा जटिल भौगोलिक परिवेशभित्र हामी छौँ। एकातिर अर्थतन्त्रको दोस्रो धनी देश चाइना छ, एकातिर चौथो धनी देश इन्डिया छ र नेपाल बिना दोष हामी अन्तर्राष्ट्रिय शक्तिको खेल मैदान र एपी सेन्टरको रूपमा अगाडि बढेका छौँ। त्यसो भएको हुनाले यहाँ सधैँ मेनुपुलेसन हुन्छ। आज सोसियल मिडिया मेनुपुलेट गर्नको लागि लगाइएको छ। ती व्यक्तिहरूका, ती देशहरूका पक्षमा बोल्नेहरूलाई यहाँ मुकुट लगाइदिएर देवत्वकरण गरिन्छ। उनीहरूको मिसनलाई असफल बनाउन चाहनेहरू अथवा बाधा ठान्नेहरूलाई उनीहरूले दानवत्वकरण गर्छन्। त्यही भएर हामीले पार्टी छुट्याउन, नेता छुट्याउन र आफ्नै साथीभाइहरूलाई को सही र को गलत भनेर छुट्याउन सकेका छैनौँ। सोसल मिडियाको यो पोल्युसनलाई कन्ट्रोल गर्नुपर्छ। यो म्यानुपुलेसन जुन भइरहेको छ त्यसलाई तपाईँहरूले विवेकपूर्ण ढङ्गले यसको छिनोफानो गर्नुपर्छ। र सबै विद्यार्थी साथीहरूलाई म यति नै अनुरोध गर्दै रत्नराज्य सोभियोद्वारा आयोजित यो भलिबल प्रतियोगिताको फाइनल खेलमा एकदम सौहार्द ढङ्गले साथीहरू खेल्नुहोस्, सहभागी हुनुहोस् र जो साथीहरू जित्नुहुन्छ उहाँहरूले एकदम बधाईको पात्र हुनुहुनेछ। बाई the way हार्नुहुने साथीहरूलाई पनि आगामी दिनको जितको कामना पनि म व्यक्त गर्न चाहन्छु र मलाई बोलाएर यति एउटा ऐतिहासिक अवसर दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। र आज दलहरूका गतिविधिहरू, सोभियुका गतिविधिहरूलाई अलिकति अवरोध गर्ने, जस्तो हिजो बाह्रमा केही युवाहरूले त्यो खालको गतिविधि देखाउनु भयो, हामी विरोध आलोचना सबैको सहन्छौँ, तर कुनै पनि दललाई अवरोध गर्ने गतिविधि गर्न नदिने गर्नु हुँदैन। दललाई मात्र होइन, सङ्घ संस्था, क्लब र व्यक्तिहरूको पनि स्वतन्त्र ढङ्गले आफ्नो अभिव्यक्तिहरू राख्न पाइन्छ। त्यसो भएको हुनाले काहीँ कतै साथीहरूलाई हाम्रो कुरा चित्त बुझेन भने त्यही बाह्रमा पनि छुट्टै मञ्च बनाएर गर्न सकिन्थ्यो। यहीँ पनि म सोभियुको सभापति मार्फत अनुरोध गर्छु, हामीभन्दा फरक विचार राख्ने साथीहरूले यो मञ्चको सदुपयोग गर्न चाह्यो भने तपाईँहरूले गर्न दिनुहोला। किनभने हामी लोकतन्त्रको पक्षधर हौँ, हामी राष्ट्रियताको पक्षधर हौँ, हामी सार्वभौमसत्ताका पक्षधर हौँ, हामी विकासका पक्षधर हौँ, हामी समृद्धिका पक्षधर हौँ। यो मञ्चमा आएर बोल्न कसैलाई डर लाग्छ भने पत्रकार सम्मेलन गर्नुहोला। पत्रकार सम्मेलन गर्न पनि डर लाग्छ भने घरमा बसेर फेसबुक लाइभ गर्नुहोला, चुक्कुल कोठा लगाएर। त्यो गर्न पनि डर लाग्छ भने साथीको घरमा गएर गर्नुहोला। किनभने आज सूचना प्रविधिको युग प्रशस्त छ। हामी आलोचना सहन्छौँ, काहीँ कतै कमजोरी भएको छ भने स्वीकार्छौँ र सच्याएर हिँड्छौँ। बिना गल्ती बिना कमजोरी हामीमाथि अवरोध गरिन्छ भने जहाँ अवरोध त्यहाँ प्रतिरोध भन्ने सिद्धान्त हामी लिएर अगाडि बढ्छौँ। त्यही भएर म बाह्रका जेनजी साथीहरूलाई पनि हामीभन्दा फरक विचार राख्ने अराजक दलहरूको उस्काटमा नलाग्न अनुरोध गर्छु, संयमित भएर हिँड्न अनुरोध गर्छु। र जुन ढङ्गले विद्यार्थी साथीहरूले अनुशासित ढङ्गले यो खेल सञ्चालन गर्नुभएको छ।